काठमाडौँमा भव्यताका साथ मनाइयो दलाई लामाको 91औं जन्मदिन। सुरक्षा व्यवस्था अत्यन्तै कडा अपनाइयो। सिंहदरबारमा आगो लगाउनेहरू नै अहिले सत्ताको कुर्सीमा बसेको दुर्गा प्रसाईको गम्भीर र सनसनीपूर्ण आरोप। सरकारद्वारा नगरकोट र बोडेका होल्डिङ सेन्टर खाली सुकुम्बासी परिवारलाई प्रति परिवार 25,000 रुपियाँ आर्थिक सहयोग। 500 दिनभित्र सुकुम्बासी समस्याको दीर्घकालीन समाधान गर्ने सरकारको प्रतिबद्धता, मन्त्री रावलद्वारा विशेष योजना सार्वजनिक। स्वास्थ्य बीमा नाफामूलक व्यवसाय होइन, सामाजिक सुरक्षाको आधार हो, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको भनाई। आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाइने मन्त्री सीता बादीको दृढ प्रतिबद्धता। राष्ट्रिय अनुसन्धान विभागलाई पुनः प्रधानमन्त्री कार्यालय मातहत राख्न नेपाल विशेष सेवा ऐन संशोधन विधेयक पेश। इमाडोल अश्लील हरकत प्रकरण पीडित ऋतु खनालको साहसलाई गृहमन्त्रीको सलाम, दोषीलाई कारवाही गर्ने प्रतिबद्धता। मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान र सुरक्षा मुद्रण मेसिन खरिद राष्ट्रिय आवश्यकता हो, मन्त्री डाक्टर विक्रम तिमिल्सिना। विज्ञान मन्त्रालयको 4 अर्ब बजेट थोरै हो, अब ऐन कानून बनाएर मात्र खर्च गर्छौं, महावीर पुनको भनाई। शिक्षा तथा खेलकुद क्षेत्रमा 2 खर्ब 18 अर्ब बजेट, सरकारको उच्च प्राथमिकतामा शैक्षिक पूर्वाधार र गुणस्तर। सगरमाथाको भिड नियन्त्रण गर्न सरकारको नयाँ नियम, 7000 मिटरका हिमाल नचढी आरोहण गर्न नपाइने। आन्तरिक रोजगारी सिर्जनामा सरकारको उच्च प्राथमिकता, रोजगार प्रवर्धन दशक र नयाँ नीति ल्याउँदै श्रम मन्त्रालय। जनतालाई भ्रममा राख्ने दलहरू आफै मूर्ख बनेका हुन्, नेता चन्द्रकान्त भण्डारीको तीखो र व्यङ्ग्यात्मक टिप्पणी। प्रशासनिक र राजनैतिक अवरोधका कारण नेपालमा उद्यमशीलता र आर्थिक विकास सङ्कटमा, नेता सुरेन्द्र पाण्डेको दावी। संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन र विपद व्यवस्थापनमा जुट्न सरकारलाई सभामुखको कडा निर्देशन। इन्टर्न चिकित्सकको श्रम शोषण रोक्न र उचित पारिश्रमिकको माग गर्दै सांसद ओलीद्वारा सरकारको गम्भीर ध्यानाकर्षण। संविधानका आधारभूत संरचनामा फेरबदल गरे मुलुकमा दुर्घटना निम्तिने सांसद हर्कराज राईको सरकारलाई चेतावनी। पार्टीभित्रको विवाद समाधान गर्न इमान्दार र गम्भीर संवाद आवश्यक, नेता डाक्टर प्रकाश शरण महतको जोड। 15औं महाधिवेशनको तयारीका लागि काङ्ग्रेस संस्थापन र इतर पक्षद्वारा काठमाडौँमा सम्पर्क कार्यालय स्थापना, एकतामा जोड। सरकारको 100 दिने कार्यकाल निराशाजनक र संसदप्रतिको जवाफदेहितामा प्रधानमन्त्री चुक्नुभयो, सांसद अर्जुन सिंह केसीको दावी। पार्टी एकताका लागि वार्ता गर्न संस्थापन पक्षलाई इतर समूहको खुला प्रस्ताव, साउन 6 मा बृहत कार्यक्रम गरिने। 100 दिनमा सरकार पूर्ण असफल, सांसद थेबेले भने जिम्मेवारीबाट भागेको विद्यार्थी जस्तै परीक्षा नै बङ्क गर्यो। काठमाडौँमा भदौ 11 देखि नाइमा नेपाल मोबिलिटी एक्सपो 2026, 55 भन्दा बढी ब्रान्ड र 40 नयाँ लन्च। सिद्धार्थ बैंक विरुद्ध करोडौंको कृत्य कर्जा घोटालाको आरोप, कालो सूचीमा रहेको कम्पनीको नाममा फसाइएको पीडितको दावी। टेरामक्स खरिद प्रकरणमा तत्कालीन अध्यक्ष झासहित 3 जना दोषी, पूर्व मन्त्री बस्नेतसहित 16 जनाले पाए सफाई। एपीएफ स्कुलको 11 करोड हिनामिना प्रकरण, लेखा अधिकृत गुरुङ र उनका सहयोगीलाई थप 7 दिन हिरासत। बेलायतमा नेपाली खेलाडी सरिना घलेको उत्कृष्ट प्रदर्शन, WMAC British च्याम्पियनसिपमा जितिन् ऐतिहासिक स्वर्ण पदक। फिफा विश्वकपको अन्तिम 16मा इजिप्टको ऐतिहासिक प्रवेश, पेनाल्टीमा अस्ट्रेलियालाई पराजित गर्दै रच्यो नयाँ इतिहास। 16 वर्षपछि स्पेन क्वार्टर फाइनलमा पोर्चुगललाई 1-0ले हराउँदै विश्वकपको अर्को चरणमा प्रवेश। लुहान्स्क पूर्ण रूपमा मुक्त भएको रुसी राष्ट्रपति पुटिनको घोषणा, युक्रेनका अन्य क्षेत्रमा सैन्य अभियान जारी। नयाँ दिल्लीमा 35औं आँप महोत्सव, 400 भन्दा बढी प्रजातिका आँप र खाने चुनौतीले तान्यो आकर्षण। र आजका लागि अन्तिम समाचार रहनेछ। म्यानमारको ऐतिहासिक सोइडागन प्यागोडामा पर्यटकको ओहिरो, 6 महिनामा 38 लाख भन्दा बढीले गरे धार्मिक स्थलको भ्रमण। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 23 गते मंगलबार, जुलाई 7 2026। आज गोरखाली पूजा, असार कृष्ण सप्तमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। काठमाडौँमा तिब्बती धर्मगुरु दलाई लामाको 91औं जन्मदिन विशेष पूजाआजासहित भव्य रूपमा मनाइएको छ। राजधानीमा बसोबास गर्ने तिब्बती मूलका नेपाली र तिब्बती शरणार्थीहरूले परम्परागत बाजागाजा र झाँकीसहित आफ्ना धार्मिक नेताको दीर्घायुको कामना गरेका छन्। उक्त विशेष पूजा कार्यक्रममा नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। विश्वभरका तिब्बती समुदायले जुलाई 6 तारिकमा मनाउँदै आएको यस दिवसमा 14औं दलाई लामा 91 वर्षमा प्रवेश गर्नुभएको छ। सन् 1950 देखि तिब्बतको आध्यात्मिक तथा राजनीतिक नेतृत्व सम्हाल्नुभएका उहाँ सन् 1959मा चिनिया शासन विरुद्धको विद्रोहपछि भारतको धर्मशालामा निर्वासित जीवन बिताइरहनु भएको छ। यस वर्षको जन्मदिनको अवसरमा काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। दलाई लामाको जन्मदिनको निहुमा चीन विरोधी गतिविधि हुन सक्ने भन्दै प्रशासनले विशेष सतर्कता अपनाइएको थियो। विशेष गरी तिब्बती शरणार्थीहरूको बाक्लो बसोबास रहेको बौद्ध, स्वयम्भू र जावलाखेल क्षेत्रमा उच्च निगरानी बढाइएको थियो। नेपाल सरकारले विगतदेखि नै यस्ता अवसरमा चीन विरोधी प्रदर्शन वा गतिविधिहरू हुन नदिन कडा प्रतिबन्ध लगाउँदै आएको छ। सुरक्षा निकायले सम्भावित अवाञ्छित गतिविधि नियन्त्रण गर्न संवेदनशील क्षेत्रहरूमा सुरक्षा गस्ती र निगरानीलाई थप सक्रिय बनाएको छ। उल्लासपूर्ण वातावरणमा जन्मदिनलाई मनाइरहँदा सुरक्षा निकायले सार्वजनिक शान्ति र व्यवस्था कायम राख्न कुनै कसर बाँकी नराखेको जानकारी दिएको छ। नागरिक बचाउ अभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारको 100 दिनको कार्य सम्पादन समीक्षा गर्ने समय अझै नआएको बताउनु भएको छ। जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सरकारको काम कारवाहीबारे अहिले केही टिप्पणी नगर्ने स्पष्ट पार्नुभयो। प्रसाईले अबको 10 दिनभित्र एउटा विशेष भिडियो सार्वजनिक गर्ने महत्त्वपूर्ण खुलासा गर्ने तयारी रहेको जानकारी दिनुभयो। सो क्रममा उहाँले वर्तमान सत्ता समीकरणप्रति कटाक्ष गर्दै सिंहदरबारमा आगो लगाउने व्यक्तिहरू नै अहिले सत्ताको उच्च ओहदामा पुगेको आरोप लगाउनुभयो। सत्तामा बसेकाहरूले नै देशको प्रणालीलाई ध्वस्त पारेको उहाँको दावी छ। आफूलाई बिना आधार पक्राउ गर्ने प्रयास गरिए पनि अदालतले सधैँ न्यायको पक्षमा उभिएर आफूलाई संरक्षण गरेको प्रसाईले बताउनुभयो। देशको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उहाँले नेपाली जनतालाई पुरानो बुटिक नेपालको आवश्यकता रहेको जिकिर गर्नुभयो। आजका नेपालीले धर्म, संस्कृति, मिथिला र राज संस्था सहितको नेपाल चाहेको उहाँको धारणा छ। यसका साथै उहाँले सरकारले सुकुम्बासीहरूलाई उठीबास लगाउने गरी ल्याएको नीतिको कडा शब्दमा विरोध गर्नुभएको छ। प्रसाईले देशको वर्तमान राजनीतिक व्यवस्था र शासन सञ्चालन पद्धतिप्रति असन्तुष्टि जनाउँदै आगामी दिनमा थप सशक्त अभियान सञ्चालन गर्ने संकेत गर्नुभएको छ। उहाँका यी अभिव्यक्तिहरूले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरिदिएको छ। सरकारले नगरकोट र भक्तपुरको बोडेमा सञ्चालित होल्डिङ सेन्टरहरू औपचारिक रूपमा खाली गरेको छ। बागमती सभ्यता विकास समितिले त्यहाँ आश्रित 45 सुकुम्बासी परिवारलाई सरकारी सहरी मार्फत उनीहरूको रोजाइको स्थानमा स्थानान्तरण गरेको छ। विस्थापित परिवारलाई व्यवस्थापन गर्न प्रति परिवार 25,000 रुपियाँ आर्थिक सहायता समेत प्रदान गरिएको छ। यसअघि नगरकोटमा 21 र बोडेमा 24 परिवार आश्रित थिए। यसका साथै सरकारले उपत्यकाका बाँकी 5 होल्डिङ सेन्टरमा उपलब्ध गराउँदै आएको खाद्यान्न सेवा पनि सोमबारदेखि बन्द गरेको छ। हालसम्म होल्डिङ सेन्टरमा राखिएका 388 परिवार मध्ये 260ले राहत रकम बुझिसकेका छन्। बालाजु, बनेपा, इचङ्गु नारायण र खरिपाटीका केन्द्रमा रहेका परिवारले आफ्नै व्यवस्थापनमा खानुपर्ने भएको छ। गत वैशाखमा उपत्यकाका 19 स्थानका सुकुम्बासी बस्ती हटाउने क्रममा 15,316 जना विस्थापित भएका थिए। सरकारले उनीहरूको दीर्घकालीन व्यवस्थापनका लागि भूमि समस्या समाधान समिति गठन गरी 600 दिनभित्र लालपूर्जा वितरण गर्ने प्रतिबद्धता जनाएको छ। बस्ती हटाइएका क्षेत्रमा सरकारले पार्क, करिडोर र ढल निकास जस्ता पूर्वाधार विकासका कार्यक्रमहरू अघि बढाउने योजना राखेको छ। विस्थापितहरूको पुनर्स्थापना अझै पूर्ण नभए पनि सरकारले होल्डिङ सेन्टरबाट हटाउने प्रक्रियालाई तीव्रता दिएको छ। यी परिवारको उचित बसोबास र स्थायी समाधानको पाटो भने अझै चुनौतीपूर्ण बनेको छ। भूमि व्यवस्था सहकारी तथा संघीय मामिला मन्त्री प्रतिभा रावलले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्या 500 दिनभित्र चरणबद्ध रूपमा हल गर्ने घोषणा गर्नुभएको छ। राष्ट्रिय सभामा बोल्दै मन्त्री रावलले यस विषयलाई सामाजिक न्यायसँग जोडेर प्राथमिकताका साथ सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। होल्डिङ सेन्टरमा रहेका परिवारलाई राहत स्वरूप 25,000 रुपियाँ र 3 महिनाका लागि मासिक 15,000 घर भाडा उपलब्ध गराएर उनीहरूलाई नियमित जीवनमा फर्काउने सरकारको योजना छ। हालसम्म कुल 12,47,000 भन्दा बढी निवेदनहरू प्रमाणीकरणको क्रममा रहेका छन्, जसमा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क समावेश छ। सरकारले नागरिकताका आधारमा वास्तविक भूमिहीनको पहिचान गरी जग्गा उपलब्ध गराउने प्रक्रियालाई तीव्रता दिएको छ। साथै जग्गा प्रशासनलाई आधुनिक र प्रविधिमैत्री बनाउन सरकारले डिजिटलाइजेसनलाई प्राथमिकतामा राखेको छ। हाल 6वटा स्थानीय तहबाट जग्गा प्रशासन सम्बन्धी सेवाहरू प्रवाह भइरहेका छन्। मन्त्री रावलले नापी तथा भूमि कार्यालयहरूमा अनधिकृत व्यक्तिको प्रवेश निषेध गर्दै सेवा प्रवाहलाई हुने ढिलासुस्ती र अनियमितता अन्त्य गर्ने दृढता व्यक्त गर्नुभयो। सरकारले वैज्ञानिक भूमि सुधार र भू उपयोग नीतिको प्रभावकारी कार्यान्वयन गर्दै कृषियोग्य जमिनको संरक्षण तथा खण्डीकरण नियन्त्रणमा जोड दिएको छ। स्थानीय तहहरूसँग समन्वय गरी भूमि व्यवस्थापनलाई उत्पादनसँग जोड्ने र दीर्घकालीन रूपमा व्यवस्थित बसोबासको सुनिश्चितता गर्ने सरकारको मुख्य उद्देश्य रहेको मन्त्री रावलले स्पष्ट पार्नुभयो।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य बीमालाई नाफा नोक्सानको व्यावसायिक दृष्टिकोणबाट नहेरी सामाजिक सुरक्षा र न्यायको कडीका रूपमा बुझ्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयकमाथिको छलफलमा मन्त्री मेहताले स्वास्थ्य बीमा राज्यको महत्त्वपूर्ण लगानी भएको स्पष्ट पार्नुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि यस कार्यक्रममा 15 अर्ब रुपियाँ विनियोजन गरेको जानकारी दिँदै उहाँले नागरिकको आर्थिक भार कम गर्न राज्य प्रतिबद्ध रहेको बताउनुभयो। चालु आर्थिक वर्षमा 10 अर्ब रुपियाँ बजेट विनियोजन भए पनि 23 अर्ब रुपियाँभन्दा बढी दाबी भुक्तानी भइसकेको छ। 2082 मङ्सिर मसान्तसम्मका सम्पूर्ण दाबी भुक्तानी फर्स्यौट भइसकेको र त्यसपछिको भुक्तानीका लागि अर्थ मन्त्रालयसँग समन्वय भइरहेको उहाँले जानकारी दिनुभयो। अधिकांश बिरामी व्यक्ति मात्र बीमामा आबद्ध हुँदा कार्यक्रमको दिगोपनामा चुनौती थपिएको भन्दै मन्त्री मेहताले यसका सुधारका लागि अल्पकालीन र दीर्घकालीन रणनीति अघि बढाइएको स्पष्ट पार्नुभयो। सुविधा प्याकेजको पुनरावलोकन, निजी अस्पतालमा सेवा व्यवस्थापन र अनुगमनलाई प्राथमिकता दिएको छ। साथै दीर्घकालीन रूपमा सबै कर्मचारीलाई अनिवार्य बीमामा आबद्ध गराउने र सामाजिक स्वास्थ्य सुरक्षा कोषलाई एकीकृत गर्ने योजना रहेको छ। मन्त्री मेहताले स्वास्थ्यमा गरिएको लगानी खर्च नभई मानव पुँजी निर्माण र देशको भविष्यमा गरिएको लगानी भएको जिकिर गर्नुभयो। आगामी वर्ष समग्र स्वास्थ्य क्षेत्रका लागि 1 खर्ब 1 अर्ब 95 करोड रुपियाँ बजेट विनियोजन भएको उहाँले प्रश्न पार्नुभयो। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त देश बनाउने घोषणा गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा मन्त्रालयको बजेट तथा कार्यक्रममाथि जवाफ दिँदै उहाँले सडक बालबालिका विशेष संरक्षण निर्देशिका 2082 स्वीकृत भइसकेको र अबको कार्ययोजना कार्यान्वयनमा तीव्रता दिने बताउनुभयो। राष्ट्रिय बाल अधिकार परिषद, स्थानीय तह, नेपाल प्रहरी र विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा सडकमा रहेका बालबालिकाको उद्धार, उपचार, मनोसामाजिक परामर्श र पारिवारिक पुनर्मिलनको कार्यलाई विशेष प्राथमिकताका साथ अघि बढाइने मन्त्री वादीको भनाइ छ। मन्त्रालयले आफ्नो कार्यक्षेत्र विस्तार गर्दै दलित, मधेसी, मुस्लिम, थारू, आदिवासी, जनजाति र सीमान्तकृत समुदायका मुद्दालाई विशेष सम्बोधन गर्ने नीति लिएको छ। समावेशी समाज निर्माणको उद्देश्यका साथ अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको संरक्षण तथा सशक्तिकरणलाई बजेटको केन्द्रमा राखिएको छ। सरकारले देशभरका 50वटा स्थानीय तहमा ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र स्थापना गर्ने कार्यक्रम अघि सारेको छ। साथै लैङ्गिक हिंसा पीडित महिला तथा किशोरीहरूको सुरक्षित आवासका लागि भक्तपुरको सूर्यविनायकमा मंगला सहाना पुनर्स्थापना केन्द्रको स्थायी भवन निर्माण गरिने भएको छ। मन्त्री वादीले यी सबै कार्यक्रमहरूलाई पारदर्शी र प्रभावकारी रूपमा कार्यान्वयन गर्न मन्त्रालय प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा नेपाल विशेष सेवा ऐन 2082 को साबिकको व्यवस्था जगाउने सम्बन्धमा विधेयक 2083 पेश गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले उक्त विधेयक सदनमा प्रस्तुत गर्नुभएको हो। राष्ट्रिय अनुसन्धान विभागलाई पुनः प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत ल्याउने उद्देश्यले यो विधेयक अघि बढाइएको हो। मन्त्री गौतमले राष्ट्रिय सुरक्षा र सूचनाको प्रभावकारी सङ्कलन तथा विश्लेषणका लागि विभागलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राख्नुपर्ने आवश्यकता रहेको स्पष्ट पार्नुभयो। यसअघि नेपाल सरकार कार्य विभाजन नियमावली संशोधन गरी विभागलाई गृह मन्त्रालय मातहत लगिएको थियो। तर आन्तरिक तथा बाह्य सुरक्षाका संवेदनशीलतालाई ध्यानमा राख्दै पछिल्लो समय कार्य विभाजन नियमावली 2083मा पुनः संशोधन गरी विभागलाई प्रधानमन्त्री कार्यालयमा नै कायम गरिएको छ। सोही अनुसार ऐनको साबिकको व्यवस्था जगाउन यो कानुनी प्रक्रिया अघि बढाइएको हो। संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश मार्फत सुरु गरिएको यो प्रक्रियालाई संसदीय प्रक्रियाद्वारा ऐनको रूप दिन खोजिएको हो। बैठकमा राष्ट्रिय सभाबाट उत्पन्न भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित संसदीय समितिमा पठाउने प्रस्ताव पनि सर्वसम्मत स्वीकृत भएको छ। सुरक्षा निकायको कार्यक्षेत्र र संरचनालाई थप व्यवस्थित बनाउन सरकारले यो कदम चालेको हो। ललितपुरको इमाडोलमा महिला सामु अश्लील हरकत गर्ने रक्षा मन्त्रालयका शिक्षा अधिकृत सुरेन्द्र भट्ट पक्राउ परेपछि गृहमन्त्री सुदन गुरुङले पीडित ऋतु खनालको साहसको प्रशंसा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत गृहमन्त्री गुरुङले पीडितले भिडियो मार्फत न्यायका लागि आवाज उठाउनु परेको अवस्थालाई चिन्ताजनक बताउँदै भट्टलाई पक्राउ गरेको जानकारी दिनुभयो। उहाँले कुनै पनि महिलामाथि हुने यौन दुर्व्यवहार सबै समाजका लागि अस्वीकार्य रहेको भन्दै दोषी जोसुकै भए पनि कानूनको कठघरामा उभ्याइने दृढता व्यक्त गर्नुभयो। गृहमन्त्रीले पीडितहरूलाई अन्याय सहेर नबस्न आग्रह गर्दै उजुरी लिन इन्कार गर्ने वा व्यवस्था गर्ने प्रहरी अधिकारीमाथि कडा कारवाही हुने चेतावनी दिनुभयो। उहाँले समस्या भएमा सिधै गृह मन्त्रालयलाई जानकारी गराउन सकिने व्यवस्थाबारे पनि स्पष्ट पार्नुभयो। इमाडोलमा सार्वजनिक स्थलमा महिला समूह अश्लील हरकत गरिएको भिडियो भाइरल भएपछि ललितपुर प्रहरीले 55 वर्षीय भट्टलाई नियन्त्रणमा लिएको हो। बैतडीको पाटन नगरपालिकाका भट्ट हाल इमाडोल बस्दै आउनु भएको थियो। पीडित खनालले खिचेको भिडियोका आधारमा प्रहरी वृत्त 7 दुपाटोले भट्टलाई पक्राउ गरी मुलुकी अपराध संहिता अनुसार कानुनी कारवाही अघि बढाएको छ। महिलामाथिको दुर्व्यवहारको यो घटनाले सार्वजनिक सुरक्षा र महिलाको सम्मानको विषयमा नयाँ बहस सिर्जना गरेको छ। गृह मन्त्रालयले यस्ता अपराधीप्रति शून्य सहनशीलताको नीति अपनाउँदै अनुसन्धान प्रक्रियालाई थप चुस्त बनाउने जनाएको छ।
सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान र सुरक्षा मुद्रण प्रेस मेसिन खरिद राष्ट्रिय आवश्यकता भएको बताउनु भएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयकमाथिको छलफलमा मन्त्री तिमिल्सिनाले फ्रिक्वेन्सी मोनिटरिङ भ्यान साधारण सवारी नभई रेडियो फ्रिक्वेन्सी अनुगमन गर्ने चलायमान प्रयोगशाला भएको प्रश्न पार्नुभयो। अन्तर्राष्ट्रिय दूरसञ्चार संघको मापदण्ड पूरा गर्न र रेडियो फ्रिक्वेन्सी स्पेक्ट्रमको प्रभावकारी व्यवस्थापनका लागि यो प्रणाली अपरिहार्य छ। देशभर स्थायी प्रणाली स्थापना गर्दा अर्बौं खर्च लाग्ने भएकाले सस्तो र प्रभावकारी विकल्पका रूपमा भ्यानमा आधारित प्रणाली ल्याउन लागि हो। यस प्रणालीले सीमावर्ती क्षेत्रमा हुने फ्रिक्वेन्सी हस्तक्षेपको अनुगमन, वायरलेस सेवाको नियमन, दूरसञ्चार गुणस्तर सुधार र राजस्व सङ्कलनमा सघाउ पुर्याउनेछ। साथै सुरक्षा मुद्रण प्रेस मेसिन खरिद गर्ने निर्णय राहदानी चालक अनुमति पत्र र नागरिकता लगायतका सरकारी सामग्री स्वदेशमै उत्पादन गरी आत्मनिर्भर बन्ने लक्ष्यका साथ लिएको हो। दुर्गमका विद्यार्थीहरूको कापी किताबको बजेटसँग प्रविधिगत पूर्वाधारको बजेट तुलना गर्न नमिल्ने मन्त्री तिमिल्सिनाको भनाइ छ। फरक मन्त्रालय र उद्देश्यका यी शीर्षकलाई जोडेर गरिएको प्रश्नको जवाफ दिँदै उहाँले मन्त्रालयले कुनै पनि अनावश्यक खर्च नगरेको र देशको प्रविधिगत विकास तथा सुरक्षा छपाईमा आत्मनिर्भर हुन यी सामग्रीहरू अति आवश्यक रहेको जिकिर गर्नुभयो। सञ्चार मन्त्रालयले प्रविधिमैत्री र सुरक्षित राष्ट्र निर्माणका लागि यी परियोजनाहरूलाई उच्च प्राथमिकतामा राखेको प्रश्न पार्नुभयो। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मन्त्रालयका लागि छुट्याइएको 4 अर्ब रुपियाँ विज्ञान तथा प्रविधिको विकासका लागि अत्यन्तै न्यून रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयकमाथिको छलफलमा मन्त्री पुनले यस अघिका वर्षहरूमा 1 अर्ब रुपियाँ बजेट छुट्याइए पनि कानुनी अभावमा खर्च हुन नसकेको स्मरण गराउँदै अहिलेको बजेट ऐतिहासिक भए पनि पर्याप्त नरहेको जिकिर गर्नुभयो। कुल विनियोजित बजेटमध्ये 60 करोड रुपियाँ पुराना कार्यक्रमका लागि र बाँकी 3 अर्ब 40 करोड रुपियाँ अबन्डामा राखिएको उहाँले जानकारी दिनुभयो। मन्त्री पुनका अनुसार मन्त्रालय अहिले विज्ञान प्रविधि तथा नवप्रवर्तन सम्बन्धी आवश्यक ऐन र नियमावली निर्माणमा जुटेको छ। कानुनी आधार तयार नभई बजेट खर्च गर्दा अख्तियारको दायरामा पर्ने भएकाले प्रक्रियागत रूपमा मात्र खर्च गरिने उहाँको भनाइ छ। पूर्वाधार विकासले मात्र देशको कायापलट नहुने भन्दै उहाँले देशको अर्थतन्त्र मजबुत बनाउन अनुसन्धान र नवप्रवर्तनमा लगानी अपरिहार्य रहेको औल्याउनुभयो। विकसित राष्ट्रहरूको सफलताको मुख्य आधार नै विज्ञान र प्रविधिमाथिको लगानी भएको बताउँदै उहाँले यस क्षेत्रको खर्चलाई सरकारले लगानीका रूपमा बुझ्नुपर्नेमा जोड दिनुभयो। मन्त्री पुनले युवा पुस्तालाई नवप्रवर्तनतर्फ आकर्षित गर्न मन्त्रालयले विशेष योजना ल्याउने प्रतिबद्धता व्यक्त गर्दै प्रदेश र स्थानीय सरकारलाई समेत यस क्षेत्रमा बजेट विनियोजन गर्न आह्वान गर्नुभएको छ। कानुनी प्रक्रिया पूरा भएसँगै पारदर्शी ढंगले बजेट कार्यान्वयन गर्ने उहाँको योजना रहेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले आगामी आर्थिक वर्ष 2083-84 का लागि शिक्षा तथा खेलकुद क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख रुपियाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयकमाथिको छलफलमा मन्त्री पोखरेलले यो रकम कुल राष्ट्रिय बजेटको 10.28% रहेको बताउनुभयो। चालु आर्थिक वर्षको तुलनामा प्रतिशतमा केही कमी देखिए पनि परिणामका हिसाबले बजेट 7 अर्बले वृद्धि भएको उहाँको भनाइ छ। विनियोजित बजेटमध्ये विद्यालयमा शिक्षामा 69.49%, उच्च शिक्षामा 11.04%, प्राविधिक तथा व्यावसायिक शिक्षामा 2.56% र खेलकुदमा 1.74% हिस्सा रहेको छ। पूर्वाधार निर्माण, शैक्षिक सामग्री, प्रयोगशाला, पुस्तकालयको व्यवस्थापनका लागि सरकारले विशेष ध्यान दिएको छ। मन्त्री पोखरेलले बजार माग अनुकूल 7,660 जनाका लागि सिप विकास तालिम र एसईई परीक्षा सञ्चालनका लागि प्रदेश तहमा 35 करोड विनियोजन गरिएको बताउनुभयो। सरकारले विद्यार्थी संख्या न्यून भएका विद्यालयलाई भौगोलिक दूरीका आधारमा गाभ्ने वा तह घटाउने गरी विद्यालय नक्साङ्कन र पुनर्संरचनाको योजना अघि सारेको छ। यसका साथै राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जनका लागि कार्यदल गठन गरी शैक्षिक गुणस्तर सुधार्ने काम अघि बढाइएको छ। शिक्षामा लगानी वृद्धि गर्दै संस्थागत सुधार र विनियोजित कुशलतामा जोड दिने सरकारको प्रतिबद्धता रहेको मन्त्री पोखरेलले स्पष्ट पार्नुभयो। उपलब्ध स्रोतको उच्चतम उपयोग गर्दै प्रतिस्पर्धी उच्च शिक्षा र गुणस्तरीय विद्यालय शिक्षा निर्माण नै मन्त्रालयको मुख्य ध्येय रहेको उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले सगरमाथाको बढ्दो चाप नियन्त्रण गर्न अब 7000 मिटरभन्दा अग्ला हिमाल सफल आरोहण गरेपछि मात्र सगरमाथा चढ्न पाउने गरी नयाँ कानुन प्रावधान ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। राष्ट्रिय सभामा विनियोजन विधेयकमाथिको छलफलमा मन्त्री पौडेलले यस्तो व्यवस्थाले सगरमाथामा अनुभवी आरोही मात्र पुग्ने र भिडभाड कम भई हिमालको अस्तित्व संरक्षणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अहिले मन्त्रालयले पर्यटन सम्बन्धी नयाँ ऐन, नियमावली र कार्यविधि निर्माणको प्रक्रिया अघि बढाएको छ। सगरमाथा देखिएको अत्यधिक भिडले हिमालको दीर्घकालीन संरक्षण र अस्तित्वमाथि चुनौती थपेको विषयप्रति मन्त्रालय गम्भीर रहेको उहाँको भनाइ छ। अर्थ मन्त्रालयसँग समन्वय गरेर हिमालको रोयल्टी वृद्धि गर्ने विषयमा पनि छलफल भइरहेको उहाँले बताउनुभयो। पर्यटनको विविधता कायम राख्दै दिगो विकासमा जोड दिने सरकारको नीति छ। सोही अवसरमा मन्त्री पौडेलले नेपाल वायुसेवा निगमलाई ट्विनेटर विमानहरूको संरक्षण र विस्तार गर्न आवश्यक निर्देशन दिने बताउनुभयो। पोखरा र भैरवा विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि आवश्यक हवाई रुट उपलब्ध गराउन सरकारले कूटनीतिक पहल जारी राखेको छ। अनुभव नभएका आरोहीहरूका कारण सगरमाथा क्षेत्रमा हुने दुर्घटना न्यूनीकरण र व्यवस्थापन सुधार गर्न यो नयाँ कानुनी प्रावधान कोसे ढुङ्गा साबित हुने सरकारको अपेक्षा छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री यादवले आन्तरिक रोजगारी सिर्जनालाई सरकारले मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ। सरकारले 2083 देखिको अवधिलाई रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गर्दै राष्ट्रिय रोजगार नीति 2071लाई परिमार्जन गरी राष्ट्रिय रोजगार नीति 2083 को मस्यौदा तयार गरिरहेको उहाँले जानकारी दिनुभयो। यसका साथै मुलुकमा पहिलो पटक केयर इकोनोमी पोलिसी निर्माण प्रक्रिया समेत अगाडि बढाइएको छ। श्रमिकको अधिकार र मर्यादित कामको वातावरण सुनिश्चित गर्न मन्त्रालयले श्रम निरीक्षणलाई रणनीतिक प्राथमिकतामा राखेको छ। मन्त्री यादवको अनुसार पछिल्लो 100 दिनको अवधिमा 1321 प्रतिष्ठानमा श्रम निरीक्षण सम्पन्न भएको छ, जुन विगत 3 वर्ष 9 महिनाको तुलनामा 60% बढी हो। श्रम शोषण सम्बन्धी गुनासा र निरीक्षणका क्रममा कारवाही तथा सहमतिबाट 4,40,96,205 रुपियाँभन्दा बढी रकम असुली पीडित श्रमिकलाई उपलब्ध गराइएको छ। श्रम क्षेत्रको नियमनका लागि मन्त्रालयले कारवाही र प्रोत्साहन दुवै दृष्टिकोण अपनाइएको उहाँले स्पष्ट पार्नुभयो। मन्त्री यादवले श्रमिकको हकहित र सुरक्षित कार्यस्थल र रोजगारीका अवसर विस्तारका लागि सरकार दृढ रहेको बताउनुभयो। नीतिगत सुधार र प्रभावकारी अनुगमन मार्फत श्रम बजारलाई व्यवस्थित बनाउने र आगामी दिनमा आन्तरिक रोजगारीलाई थप प्रतिस्पर्धी र मर्यादित बनाउने योजना रहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता चन्द्रकान्त भण्डारीले जात, भूगोल र संघीयताका नाममा जनतालाई भ्रममा पार्ने राजनीतिक दलहरू स्वयं मूर्ख बनेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्राकृतिक स्रोत साधनको दोहन भए पनि सर्वसाधारणले लाभ लिन नसकेको बताउनुभयो। कालीगण्डकीको जलविद्युत परियोजनाले प्रभावित क्षेत्र नागरिकको जीवन स्तरमा सुधार ल्याउन नसकेको र जल, जमिन र जंगल जनताको सम्पत्ति भनी गरिएका भाषण केवल नारामा सीमित भएको उहाँको भनाइ छ। नेता भण्डारीले कृषि क्षेत्रमा चरम व्यथित रहेको औल्याउँदै तीन थरी बाँदर प्रवृत्तिले किसान पिल्सिएको बताउनुभयो। उहाँका अनुसार बाली नष्ट गर्ने बाँदर, अनुदान पचाउने बाँदर र उत्पादन बिक्री गर्ने बेला सीमा खुला र भारतीय उपज भित्राउने बाँदरका कारण स्वदेशी कृषि धराशायी भएको छ। नीतिगत असफलता र बजार अभावले गर्दा नेपालको कृषि क्षेत्र सबैभन्दा बढी समस्यामा परेको भन्दै उहाँले यस्तो अवस्थामा राज्यले नागरिकलाई लाभ दिन नसकेको निष्कर्ष निकाल्नुभयो। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले मुलुकको प्रशासनिक संयन्त्र र राजनीतिक अवरोधले उद्यमशीलता तथा आर्थिक विकासमा गम्भीर असर पुर्याएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले व्यवसाय सञ्चालनमा प्रशासन र सुरक्षाकर्मीको उचित दबाव प्रमुख बाधक बनेको टिप्पणी गर्नुभयो। केही व्यवसायी प्रहरीको दबावका कारण निशुल्क सेवा दिन बाध्य रहेको र त्यसपछि सुरक्षाकर्मीको डरका कारण ग्राहक आउन नसक्ने अवस्था सिर्जना भएको उहाँले उदाहरण दिनुभयो। मुलुकको समृद्धिका लागि यी अवरोधहरू हटाउनु अपरिहार्य रहेको पाण्डेको भनाइ छ। उहाँले आर्थिक विकासको नेतृत्व निजी क्षेत्रलाई सुम्पिनुपर्ने र राज्यले व्यवसाय मैत्री नीति निर्माणमा ध्यान दिनुपर्ने जोड दिनुभयो। ब्युरोक्रेटिक र पोलिटिकल हर्डल अन्त्य नगरी उद्यमशीलता फस्टाउन नसक्ने बताउँदै उहाँले स्वदेशमै रोजगारी सिर्जना गरी युवा पलायन रोक्न संरचनागत सुधारको आवश्यकता औँल्याउनुभयो। राजनीतिक र प्रशासनिक सुधार बिना आर्थिक विकासको लक्ष्य हासिल गर्न नसकिने कुरामा उहाँले जोड दिनुभयो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले सदनमा सांसदहरूले उठाएका समसामयिक र जनसरोकारका गम्भीर प्रश्नहरूको तत्काल जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको छ। सोमबार बसेको बैठकमा सभामुख अर्यालले आकस्मिक र शून्य समयमा सांसदहरूले उठाएका विषयहरूलाई गम्भीरतापूर्वक लिन ध्यानाकर्षण गराउनुभयो। मनसुनजन्य विपदको उच्च जोखिमलाई मध्यनजर गर्दै बाढी, पहिरो र डुबानबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि भइरहेका पूर्वतयारी तथा भावी कार्ययोजनाबारे सदनलाई जानकारी गराउन उहाँले नेपाल सरकारलाई स्पष्ट निर्देशन दिनुभयो। सांसदहरूले निरन्तर रूपमा सरकारलाई विभिन्न समसामयिक मुद्दामा सचेत गराउँदै आएको सन्दर्भमा सभामुखले यस्तो निर्देशन दिनुभएको हो। विपद व्यवस्थापनमा देखिएको सक्रियता र सरकारी तयारीबारे संसदलाई अवगत गराउनुपर्ने आवश्यकतामा उहाँले विशेष जोड दिनुभयो। सरकारले आफ्नो जिम्मेवारी वहन गर्दै सदनमा उठेका प्रश्नहरूको जवाफदेहिता प्रस्तुत गर्नुपर्ने र प्राकृतिक प्रकोपको समयमै न्यूनीकरणका लागि प्रभावकारी कदम चाल्नुपर्नेमा सभामुखले जोड दिनुभएको छ। सांसद खुशबु ओलीले देशका विभिन्न चिकित्सा शिक्षण संस्थामा कार्यरत एमबीबीएस र बीडीएस इन्टर्न चिकित्सकहरूले भोगिरहेको श्रम शोषणप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। विशेष गरी निजी मेडिकल कलेजहरूमा न्यूनतम मापदण्डभन्दा कम भत्ता र अत्यधिक कार्यघण्टाका कारण चिकित्सकहरू पीडित बनेको उहाँको भनाइ छ। यस अवस्थाले दक्ष चिकित्सकहरूको विदेश पलायन बढाएको र निकट भविष्यमा स्वास्थ्यकर्मीको गम्भीर अभाव हुन सक्ने चेतावनी उहाँले दिनुभयो। श्रम ऐन 2074 अनुसार समान कामको समान पारिश्रमिक र मर्यादित कार्यघण्टा सुनिश्चित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। आठौं तहको तलबको 50% भत्ता उपलब्ध गराउने कार्यदलको सिफारिस कार्यान्वयन नभएको र चिकित्सा शिक्षा आयोगले निर्णय प्रक्रिया अघि नबढाएकोमा उहाँले आपत्ति जनाउनुभयो। यो विषय केवल चिकित्सकको पेसागत हित नभई समग्र स्वास्थ्य प्रणालीसँग जोडिएको राष्ट्रिय सरकारको मुद्दा भएकोले तत्काल ठोस पहल गर्न सरकारसँग माग गरिरहेको छ। माग सम्बोधन नभए इन्टर्न चिकित्सकहरूले आउँदो शनिबारबाट आन्दोलन गर्ने घोषणा गरेका छन्।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राईले संघीयता, समावेशिता र धर्मनिरपेक्षता जस्ता संविधानका आधारभूत संरचनामा हस्तक्षेप नगर्न सरकारलाई कडा सचेत गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले संविधान संशोधनको नाममा यी मुख्य स्तम्भहरूमा फेरबदल गरे गम्भीर दुर्घटना हुन सक्ने चेतावनी दिनुभयो। अब मुलुकमा रगतको होइन पसिनाको क्रान्ति आवश्यक रहेको भन्दै उहाँले युवा पलायन रोक्न स्वदेशमै रोजगारी वातावरण बनाउन सरकारसँग आग्रह गर्नुभयो। अध्यक्ष राईले दार्चुलाको टिङ्कर सडक निर्माणलाई तीव्रता दिन र सीमा क्षेत्रमा राष्ट्रिय गौरवका योजना केन्द्रित गर्न माग गर्नुभयो। साथै सहकारीका बचतकर्ताको रकम फिर्ता र ठगहरूको सम्पत्ति जफत गरी दोषीमाथि कारवाही गर्नुपर्ने र राज्यकोषको दुरुपयोग गर्न नहुने उहाँको धारणा छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीको उचित व्यवस्थापन नगरी हटाउन नहुने तथा लालपूर्जा वितरणमा राजनैतिक पूर्वाग्रह नराख्न समेत उहाँले सरकारलाई गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि नेतृत्व तहमा गम्भीर र इमान्दार संवादको आवश्यकता रहेको बताउनु भएको छ। संस्थापन इतर पक्षको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले बाहिर चर्चाका लागि मात्र नभई वास्तविक निष्कर्ष निकाल्ने उद्देश्यले वार्तामा बस्नुपर्नेमा जोड दिनुभयो। अहिलेसम्मका छलफलहरू ठोस परिणाममा पुग्न नसकेको असन्तुष्टि व्यक्त गर्दै उहाँले बैठकमा सहमति खोज्ने तर बाहिर निस्केपछि फरक ढंगले प्रस्तुत हुने प्रवृत्तिले एकता प्रक्रियामा अवरोध सिर्जना गरेको बताउनुभयो। पार्टी समायोजन र क्रियाशील सदस्यता अद्यावधिक जस्ता विषयमा देखिएका मतभेद संवादको माध्यमबाटै हल गर्न सकिने उहाँको दावी छ। केवल सार्वजनिक खपतका लागि मात्र एकताको कुरा नगरी साँचो मनले सम्मानजनक एकताका लागि वार्ताको टेबलमा आउन र पार्टीलाई एक ढिक्का बनाउन उहाँले नेतृत्वलाई आग्रह गर्नुभयो। इमान्दार प्रयास भएमा मात्र पार्टीभित्रको जटिल समस्या समाधान भई संगठन सुदृढ हुने उहाँको भनाइ छ। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले 15औं महाधिवेशनको तयारीलाई लक्षित गर्दै काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय स्थापना गरेको छ। सोमबार आयोजित कार्यक्रममा नेता पूर्णबहादुर खड्काले कार्यालयको उद्घाटन गर्नुभयो। उद्घाटनसँगै बसेको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको बैठकले पार्टीको आन्तरिक विवाद र आगामी कार्यदिशाबारे गहन छलफल गरेको छ। बैठकमा पार्टीलाई विभाजनबाट जोगाउन र लोकतन्त्र सुदृढीकरणका लागि मजबुत एकताको खाँचो रहेको नेता मिन विश्वकर्माले बताउनुभयो। उहाँले वर्तमान नेतृत्वको कार्यशैलीका कारण पार्टी निर्वाचनमा कमजोर भएको र एकता प्रयास सफल हुन नसकेको आरोप लगाउनुभयो। बैठकले साउन 6 गते बीपी कोइरालाको स्मृति दिवस विशेष रूपमा मनाउने निर्णय गरेको छ। सम्पर्क कार्यालय मार्फत महाधिवेशनको तयारी र संगठनात्मक गतिविधिलाई तीव्रता दिने इतर पक्षको रणनीति छ। भविष्यमा कांग्रेसलाई पुनः ठूलो पार्टीका रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्दै इतर पक्षले वार्ता र संवादलाई निरन्तरता दिने जनाएको छ। नेपाली कांग्रेसका नेता एवं सांसद अर्जुन सिंह केसीले वर्तमान सरकारको 100 दिनको कार्यकाल सन्तोषजनक नरहेको टिप्पणी गर्नुभएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सरकारप्रति जनतामा रहेको आशा र विश्वास समयमै क्षयीकरण हुँदै गएको बताउनुभयो। सरकारले ल्याएको 100 बुँदे कार्यक्रम मध्ये अधिकांश कार्यान्वयन हुन नसकेको र 37-38 बुँदा बाहेक केही शून्य अवस्थामा रहेको उहाँको दावी छ। लोकतन्त्रमा परिणामसँगै प्रक्रिया पनि विधिसम्मत हुनुपर्नेमा जोड दिँदै केसीले सरकारले लोकतान्त्रिक पद्धतिलाई निरन्तर व्यवस्था गरेको आरोप लगाउनुभयो। साथै प्रधानमन्त्रीको संसदप्रतिको जवाफदेहितामाथि प्रश्न उठाउँदै उहाँले जेठ 17 गतेदेखि उठेका प्रश्नहरूको 5 हप्तासम्म पनि जवाफ नआउनु दुखद भएको बताउनुभयो। प्रधानमन्त्रीले संसदमा उपस्थित भई आफ्ना धारणा स्पष्ट पार्नुपर्ने र त्रुटि सच्याउनु पर्नेमा त्यसो नगरेर संसदको गरिमाको अपमान भएको उहाँको निष्कर्ष छ। प्रधानमन्त्रीको अभिव्यक्ति संसदमा सधैँ आधिकारिक हुनुपर्ने उहाँको अडान छ। नेकपा एमालेका सांसद क्षितिज थेबेले वर्तमान सरकारको 100 दिनको कार्यकाल पूर्णतः असफल र निराशाजनक रहेको आरोप लगाउनु भएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सरकार जनउत्तरदायित्वबाट पन्सिएको र संसदमा उठेका गम्भीर प्रश्नको सामना गर्न डर आएको बताउनुभयो। सांसद थेबेले सरकारको कार्यशैलीलाई परीक्षा नै बङ्क गर्ने विद्यार्थीसँग तुलना गर्दै निर्वाचनका बाचा र नीति कार्यक्रममा तालमेल नमिलेको तर्क गर्नुभयो। बजेट निर्माण प्रक्रियामा देखिएका त्रुटि र करका दर हेरफेरमा सरकारले चरम अपारदर्शिता देखाएको उहाँको भनाइ छ। प्रधानमन्त्री संसदमा उपस्थित नहुनु र जनताका प्रश्नको जवाफ नदिनुले सरकारको जवाफहीनता छताछुल्ल भएको छ। साथै प्रधान न्यायाधीश नियुक्तिमा वरिष्ठता मिचिएको, राजनैतिक मुद्दामा दोहोरो मापदण्ड अपनाइएको र सार्वजनिक यातायातको रङ परिवर्तन जस्ता सतही काममा मात्र सरकार अल्झिएको आरोप लगाउँदै उहाँले इतिहासमै सरकार यति धेरै गैर जिम्मेवार कहिल्यै नभएको टिप्पणी गर्नुभयो। सरकारको कार्य सम्पादनले जनतामा थप निराशा पैदा गरेको सांसद थेबेको निष्कर्ष छ। Nepal Automobile Imports and Manufacturers Association नाइमाले साउन 26 देखि 31 गते अगस्त 11 देखि 16 सम्म भ्रिकुटी मण्डपमा नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 आयोजना गर्ने घोषणा गरेको छ। यो संस्करणमा 51 स्टल, 55 भन्दा बढी ब्रान्ड र 40 भन्दा बढी नयाँ सवारी साधन सार्वजनिक हुनेछन्। प्रदर्शनीमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे, विद्युतीय र हाइब्रिड सवारीका साथै प्रविधि र सेवाहरू समावेश गरिनेछन्। नाइमा अध्यक्ष ऋतुसिंह वैद्यले सबैका लागि गतिशीलता भन्ने ध्येयसहित संस्थाले नेपालको अटो क्षेत्रलाई सुदृढ बनाइरहेको बताउनुभयो। संस्थाले एक वर्षमा 36 सदस्य पुर्याउँदै ट्राफिक प्रहरीलाई तालिम, सडक सुरक्षा र नीतिगत सुधारमा महत्वपूर्ण पहल गरेको छ। एक्सपोबाट प्राप्त टिकट राजस्वको कम्तीमा 10% रकम अनुसन्धान र तालिमका लागि खर्च गरिनेछ। जग्गा अभावका कारण सबै इच्छुक कम्पनीलाई स्थान दिन नसकिएको भन्दै अध्यक्ष वैद्यले मुलुकमा आधुनिक प्रदर्शनी स्थलको आवश्यकता रहेकोमा जोड दिनुभयो। भविष्यमा व्यावसायिक सवारी साधनका लागि छुट्टै एक्सपो गर्ने तयारी पनि संस्थाको रहेको छ। सिद्धार्थ बैंकको मणिग्राम लुम्बिनी शाखाले कृत्य कागजात तयार गरी कालो सूचीमा रहेको कम्पनीका नाममा करोडौं कर्जा प्रवाह गरेको आरोप लागेको छ। पीडितहरूले सोमबार पत्रकार सम्मेलन गर्दै बैंकले राष्ट्र बैंकको कारबाहीबाट बच्न आफूहरूलाई हतियार बनाएर सुनियोजित ढंगले ठगी गरेको दावी गरेका छन्। पीडित दिलीप ओलीका अनुसार 50 लाखको लेटर अफ क्रेडिट मागिएकामा बैंकले कृत्य गरी 7.5 करोड सर्ट टर्म लोन स्वीकृत गराएको थियो। सो गिरोहले कालो सूचीमा रहेको कम्पनीका नाममा धितो सञ्चालन नै नभई 17 करोड कर्जा प्रवाह गरेको नक्कली औँठाछाप र हस्ताक्षर प्रयोग गरी रातिको समयमा रकम निकालिएको पीडितको आरोप छ। आफू जस्तै अन्य 10 जना पनि यस्तै प्रकृतिको ठगीमा परेको भन्दै उनीहरूले यो कार्य शाखाबाट मात्र सम्भव नहुने भएकाले बैंकको प्रधान कार्यालय र उच्च अधिकारीहरूको समेत मिलेमतो रहेको शङ्का व्यक्त गरेका छन्। पीडितहरूले तत्काल उच्चस्तरीय निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न र आफूहरूलाई न्याय दिलाउन सम्बन्धित निकायसँग जोरदार माग गरेका छन्। विशेष अदालतले बहुचर्चित टेरामक्स खरिद प्रकरणमा नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झासहित 3 जनालाई दोषी ठहर गरेको छ। न्यायाधीशहरू हेमन्त राहुल, दिल्लीरत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले अध्यक्ष झा, सदस्यहरू धनराज ग्यावली र टीका उप्रेतीलाई दोषी ठहर गरेको हो। अदालतले दोषी ठहरिएका 3 जनालाई 6 महिना कैद र 50,000 रुपियाँ जरिवानाको सजाय तोकेको छ भने झालाई थप 6 महिना कैद हुने फैसला सुनाएको छ। यस प्रकरणमा 19 जना प्रतिवादी मध्ये बाँकी 16 जनाले भने सफाई पाएका छन्। विशेष अदालतबाट सफाई पाउनेहरूमा पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेत, प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल र विभिन्न तहका निर्देशक तथा उपनिर्देशकहरू हुनुहुन्छ। साथै आपूर्तिकर्ता कम्पनी भ्यानराइस SAL, त्यसका CEO Jamal अनोटी र स्थानीय एजेन्ट दिलीप कुमार गुरुङले पनि सफाई पाएका छन्। यसरी टेरामक्स घोटाला प्रकरणको फैसलाले केही उच्च अधिकारीहरूलाई दोषी देखाउँदै बाँकीलाई भने आरोपमुक्त गरिदिएको छ। एपीएफ स्कुलमा भएको 11 करोड रुपियाँ आर्थिक अनियमितता प्रकरणमा काठमाडौँ जिल्ला अदालतले लेखा अधिकृत इन्सपेक्टर कल्पना गुरुङ र उनका सहयोगी लीलाबहादुर लामालाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। सशस्त्र प्रहरीको डीआईजी युवराज अर्याल नेतृत्वको छानबिन समितिको सिफारिसमा पक्राउ परेका उनीहरूमाथि ठगी तथा आपराधिक लाभ कसुरमा कारवाही प्रक्रिया अघि बढेको छ। अनुसन्धानका क्रममा गुरुङले स्कुलको कल्याणकारी कोषमा जम्मा हुनुपर्ने रकम तत्कालीन समादेशक एसएसपी दिग्विजय सुवेदीको नक्कली हस्ताक्षर प्रयोग गरी साथी लामाका 3 कम्पनी एमडी एडभेन्चर्स ट्राभल, हाम्रो टिकट र एमडी होलिडेका खातामा स्थानान्तरण गरेको खुलेको छ। कनेक्ट आइपिएस मार्फत नियोजित ढंगले सो रकम हिनामिना गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको छ। प्रहरीले उक्त ठगी प्रकरणमा थप प्रमाण सङ्कलन र विस्तृत अनुसन्धान जारी राखेको छ। यस घटनाले सशस्त्र प्रहरी बलद्वारा सञ्चालित शैक्षिक संस्थाको आर्थिक अनुशासनमाथि गम्भीर प्रश्न खडा गरेको छ। नेपाली उमा कुङफु खेलाडी सरिना घलेले युकेको वर्चेस्टरमा सम्पन्न WMAC British च्याम्पियनसिपमा स्वर्ण पदक जित्दै नेपालको नाम उँचो पार्नु भएको छ। महिला क्रिएटिभ फर्म अन्तर्गत 18 वर्षमाथि मिक्स बेल्ट स्पर्धामा सरिनाले 22.9 अङ्क जोड्दै स्वर्ण प्राप्त गर्नुभएको हो। उहाँले निकटतम प्रतिद्वन्दी इङ्ल्यान्डकी अमेलिया पार्किनलाई 0.1 को झिनो अन्तरले पछि पार्नु भएको छ। अध्ययनको सिलसिलामा 2 वर्ष अघि बेलायत पुग्नुभएकी सरिनाले डिजिटल मार्केटिङमा मास्टर डिग्री पूरा गरेसँगै खेलकुदलाई पनि निरन्तरता दिँदै आउनु भएको छ। उहाँले यसअघि लन्डन म्याराथन लगायतका विभिन्न दौड प्रतियोगितामा समेत सहभागिता जनाइसक्नु भएको छ। नेपाल उमा कुङफुङ संघका अध्यक्ष सञ्जित कुमार राईका अनुसार सरिनाले अब आगामी सेप्टेम्बरमा अस्ट्रियामा आयोजना हुने WMAC world championship 2026 को तयारी सुरु गर्नुभएको छ। अन्तर्राष्ट्रिय मञ्चमा सरिनाको यो सफलताले नेपाली खेलकुद क्षेत्रलाई थप उत्साहित बनाएको छ। इजिप्टले फिफा विश्वकपको नकआउट चरण अन्तिम सोह्रमा प्रवेश गर्दै फुटबल इतिहासमा ऐतिहासिक सफलता हात पारेको छ। शुक्रबार राति भएको रोमाञ्चक राउन्ड अफ 32 को खेलमा पेनाल्टी सुटआउटमा अस्ट्रेलियालाई 4-2ले पराजित गर्दै इजिप्टले अघिल्लो चरणको यात्रा तय गरेको हो। निर्धारित र अतिरिक्त समय 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टीमा पुगेको थियो। खेलको पहिलो हाफमा इमाम आसुरले इजिप्टलाई अग्रता दिलाए पनि दोस्रो हाफमा मोहम्मद हानीको आत्मघाती गोलले खेल बराबरीमा ल्याएको थियो। यस जितसँगै कायरो, गिजा लगायतका सहरमा समर्थकहरूले सडकमा उत्रिएर उत्सव मनाएका छन्। समूह जीमा उपविजेता बन्दै नकआउटमा पुगेको इजिप्टले यसअघि न्युजिल्यान्डलाई हराएर विश्वकप इतिहासमा आफ्ना पहिलो जित दर्ता गरेको थियो। सन् 1934, 1990 र 2018मा विश्वकप खेले पनि जितबिन रहेको इजिप्टका लागि सन् 2026 को यो संस्करण अविस्मरणीय बनेको छ। देशको फुटबल इतिहासमा यो उपलब्धिलाई समर्थकहरूले अत्यन्तै गर्वका साथ हेरेका छन्।
फिफा विश्वकप 2026 अन्तर्गत आज डलास स्टेडियममा भएको रोमाञ्चक राउन्ड अफ 16को खेलमा स्पेनले पोर्चुगललाई 1-0 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको छ। खेलको अधिकांश समय स्पेनको नियन्त्रणमा रहे तापनि निर्णायक गोलका लागि दोस्रो हाफको इन्जुरी समयसम्म कुर्नु परेको थियो। इन्जुरी समयको पहिलो मिनेटमा फेरान टोरेसको उत्कृष्ट पासमा मिकेल मेरिनोले गोल गर्दै स्पेनको जित सुनिश्चित गरे। सन् 2010 पछि पहिलोपटक क्वार्टर फाइनलमा पुगेको स्पेनले आफ्नो पुरानो लयमा फर्किएको संकेत दिएको छ। यस जितसँगै स्पेनले उपाधि यात्रालाई थप बलियो बनाएको छ भने पोर्चुगलको विश्वकप यात्रा यही समाप्त भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लुहान्स्कका जनगणतन्त्र पूर्ण रूपमा मुक्त भएको औपचारिक घोषणा गर्नुभएको छ। संयुक्त सैन्य बलको एक अस्थायी कमान्ड पोस्टमा आयोजित बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले लुहान्स्क क्षेत्र नियन्त्रणमा लिने कार्य सम्पन्न भएको जानकारी दिनुभएको हो। लुहान्स्कको पूर्ण मुक्तिको घोषणासँगै रुसी सेनाले युक्रेनका अन्य भागमाथि आफ्नो सैन्य दबाव कायमै राखेको छ। बैठकका क्रममा राष्ट्रपति पुटिनले डोनेट्स्क गणतन्त्र, जापोरिजिया र खेरसन क्षेत्रमा युक्रेनी सशस्त्र बलका संरचनाहरू नष्ट गर्ने विशेष सैन्य अभियान निरन्तर चलिरहेको बताउनुभयो। साथै उहाँले युक्रेनका खार्किभ, सुमी र निप्रोपेत्रोस्क क्षेत्रका सीमावर्ती इलाकाहरूमा सुरक्षा क्षेत्र निर्माण गर्ने आफ्नो योजना प्रभावकारी रूपमा अगाडि बढेको दावी गर्नुभयो। रुसी राष्ट्रपति पुटिनको यस घोषणालाई युक्रेन युद्धको पछिल्लो चरणको महत्त्वपूर्ण रणनीतिक कदमका रूपमा हेरिएको छ। युद्धको प्रभाव अझै पनि विभिन्न क्षेत्रमा तीव्र रूपमा जारी रहेको छ। भारतको राजधानी नयाँ दिल्लीमा 35औं वार्षिक आँप महोत्सव भव्य रूपमा आयोजना भइरहेको छ। 3 दिनसम्म चल्ने यस विशेष मेलामा देशभरका आँप प्रेमी, किसान र बागवानी विज्ञहरूको उत्साहजनक सहभागिता देखिएको छ। यस वर्षको महोत्सवमा भारतका विभिन्न राज्यबाट ल्याइएका 400 भन्दा बढी प्रजातिका आँपहरू प्रदर्शनमा राखिएका छन्। यस प्रदर्शनीले भारतको समृद्ध कृषि सम्पदा र फलफूलको विविधतालाई विश्वसामु उजागर गरेको छ। महोत्सवको प्रमुख आकर्षणको रूपमा रहेको अनलिमिटेड म्याङ्गो इटिङ च्यालेन्ज, असीमित आँप खाने चुनौतीले सबैको ध्यान तानेको छ। यस अन्तर्गत सहभागीहरूले मात्र 100 भारतीय रुपियाँमा आफूले चाहे जति आँप खान पाउने व्यवस्था गरिएको छ। यस्ता रोचक र मनोरञ्जनात्मक गतिविधिका कारण महोत्सव थप जीवन्त बनेको छ। किसानलाई आफ्नो उत्पादनको बजारीकरण र उपभोक्तालाई विभिन्न स्वादका आँप छनौट गर्ने अवसर प्रदान गर्दै यो महोत्सवले कृषि पर्यटनलाई समेत टेवा पुर्याइरहेको छ। आजको लागि अन्तिम समाचार। म्यानमारको ऐतिहासिक एवं प्रसिद्ध सोइडागन प्यागोडा गोल्डेन प्यागोडामा चालु वर्षको पहिलो 6 महिनामा पर्यटक आगमनमा उल्लेख्य वृद्धि भएको छ। प्यागोडा बोर्ड अफ ट्रस्टीका अनुसार जनवरीदेखि जुनसम्मको अवधिमा 38,70,000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकले यस स्थलको भ्रमण गरेका छन्। गत वर्षको सोही अवधिको तुलनामा यस वर्ष पर्यटकको संख्यामा सकारात्मक सुधार देखिएको छ। विदेशी पर्यटकहरूको हकमा भने यस अवधिमा 40,000 भन्दा बढीले भ्रमण गरेका छन्, जसमा सबैभन्दा बढी चीन र थाइल्यान्डका नागरिक छन्। सन् 2023को पहिलो 6 महिनामा करिब 35 लाख पर्यटकले भ्रमण गरेको यस वर्ष सो संख्यामा वृद्धि हुनुले म्यानमारको प्रमुख धार्मिक एवं पर्यटकीय गन्तव्यको रूपमा सोइडागन प्यागोडाको आकर्षण बढ्दै गएको पुष्टि हुन्छ। शान्त वातावरण, धार्मिक महत्त्वका कारण स्वदेशी तथा विदेशी पर्यटकहरूको मुख्य रोजाइमा पर्ने यो प्यागोडा म्यानमारको पर्यटन क्षेत्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
म कालीगण्डकी यहाँ हाइड्रोको कुरा निस्क्यो, हजुरलाई थाहा छ, कालीगण्डकीमा हाइड्रो, कालीगण्डकी थुनेर बिजुली निकालेको छ। मेरो क्षेत्रमा पर्छ, स्याङ्जा र गुल्मी पर्वतको पर्छ। तर त्यो बिजुली निस्क्यो, पैसा खर्च भयो, एकजना परिवारको पनि जीवनस्तर वृद्धि भएको छैन। भाषण के गर्यो भने जल जमिन जङ्गल जनताको अरे। ल भाषण मूर्ख बनायो जनतालाई, आफू मूर्ख भएको थाहै छैन तपाईँलाई। कहिले नाकको नाममा मूर्ख, कहिले छालाको नाममा मूर्ख, कहिले जेन्डरको नाममा मूर्ख, कहिले भूगोलको नाममा मूर्ख, कहिले प्रदेशको नाममा मूर्ख, कहिले सङ्घीयताको नाममा गएर हामीले जनतालाई मूर्ख बनायौँ। र त्यहाँ म जाँदाखेरि के छ भने जीवन स्तरै परिवर्तन भएको छैन। पैसा भएकाले लगानी गरे, नाफा खाए, जनता त्यहीको त्यही छ। र म अरेखा थिएँ। अहिले हामीले गुल्मी जोड्ने हामीले सालजन्नी सडक बनाएका छौँ। बुटोलबाट 2.5 घन्टामा हामी गुल्मी पुग्न सक्छौँ। त्यो बाटो 12 वर्षमा कम्प्लिट भएको छ। अहिले छिटो जाने बाटो सडक हामीले बनायौँ। म बाटोमा थिएँ, एकजना महिलाले के भन्नुभयो भने, बाउ बाउ मेरो छोरा जर्मनीमा छ, अलिकति पैसा छ, कहाँ लगानी गर्ने अरे। म नेपाल त्यो यी दुईवटा कुराले मलाई क्लिक गर्यो र म सदनमा आएँ। काठमाडौँ आएर मैले सोचेँ के छ त उपाय यसको, छिटो विकास गर्ने माध्यम के छ त? कृषि भन्यौँ, कृषिमा न बजार छ, न मूल्य छ, न मल छ, न बिउ छ। मैले तपाईँलाई भनेको छु नि, कृषिमा त्यो समस्या कोही पनि छैन। मैले सदनमा भनेको छु, कृषिमा कस्तो रहेछ भने 3 थरी बाँदर रहेछन्। एक थरी बाँदरले गाउँमा दुःख दिइरहेछ, सबै किसानको बाली खाइदिन्छ।
एक थरी बादलले अनुदान खाइदिन्छ। यी दुईबाट निस्केपछि त्यसपछि किसानले बेच्ने बेलामा सिमाना खोलिदिन्छ, नाका खोलिदिन्छ र इन्डियाको सामान आउँछ, हामीले फाल्न पर्छ, त्यस्तो अवस्था छ।
100 दिनको कार्यक्रमको अहिले हामीले म चाहिँ यसलाई समीक्षा गर्दिनँ। अहिले मैले 10 दिन पछाडि मैले भिडियो सहित देखाउँदैछु सिंहदरबारमा किन आगो लगाइयो र यहाँसम्म आउँदाखेरि र जसले सिंहदरबारमा आगो लगायो आज उनीहरू नै सत्तामा छन्, यो त सबैलाई थाहा छ नि होइन। मैले तपाईँहरूलाई भनेको थिएँ त बार बार यहाँ दलाई लामा जन्माउने हो भनेर। आजसम्म दलाई लामा जन्मेका थिएनन्, आज दलाई लामाको जन्मोत्सव मनाइँदैछ काठमाडौँमा। कुरा भन्नुभयो के? दलाई लामा नेपालमा जन्मिनु भनेको नेपालको दुर्दशा हो, नेपालीहरूको दुर्दशा हो। यो कुरो त मैले भनेको। आज दलाई लामाको जन्मदिन मनाउँदै गर्दा स्वीकृति दियो नेपाल सरकारले, त्योभन्दा अगाडि दिएको थिएन। यसैको लागि त यो भएको हो नि। आगो किन लाग्यो सिंहदरबारमा? सिंहदरबारमा त आगो लाग्यो लाग्यो। अहिले सिंहदरबारमा जसले आगो लगाएर सिंहदरबारभित्र बस्यो त्यसले सिंहदरबारको सिस्टममै बिगार्दैछ। यति कुरा बुझ्नुहोस् न। त्यसले गर्दाखेरि धेरै गहिरो कुरा छ यहाँ, धेरै गहिरो कुरा छ। धर्ममाथिको, हिन्दूहरूमाथिको प्रहार हो, सनातनीहरूमाथिको प्रहार हो। म जहिले पनि भन्छु नि, हिजो तपाईँको जुन भगवान शिवजीले यो पाकिस्तानको बोर्डरदेखि गुवाहाटीमा हाम्रो कामरूप मन्दिर छ नि, यो हिमावत प्रदेश भन्छ क्या, यो प्रदेशमा त सतीदेवीलाई बोकेर हिँड्दाखेरि जहाँ जहाँ भग्ना सतीदेवीका शरीरहरू खसे त्यहाँ त मन्दिरहरू उत्पत्ति भएको छ नि, छ कि छैन? र कुम्भ मेलामा तपाईँको 8 देखि 10 लाख योगीहरू थिए। ती योगीहरू आज कहाँ छन् भन्दाखेरि यही हिमवत क्षेत्रमा तपस्या गरेर बस्छन्। यो यस्तो पवित्र ठाउँ हो नि त। अब यसको जोगाउँ भनेर यसलाई जोगाउँ, वेदबाट विज्ञान निस्केको र वेदको भूमि नै यो ठाउँ हो, वेदको उत्पत्ति भएको भूमि नै यो तपोभूमि हो। त्यसले गर्दाखेरि यसको रक्षा गर्न हामी लाग्दाखेरि हामीलाई जहाँ पनि पक्रिन्छ, सायद आज पनि पक्रिन सक्छ, त्यो नौलो कुरो होइन। मलाई त्यो आपत्तिको कुरो छैन। यहाँ सिभिलको साथीहरू धेरै खटाएको पनि छ होइन, पुलिसको सिभिलको साथीहरू होइन, तर मलाई कुनै आपत्ति छैन। अस्ति वीरगन्जमा गएर होइन त्यहाँ पक्राउ खाएँ होइन त, 8 दिन हिरासत बसेँ। तर मेरो लागि अदालत छ नि, सगरमाथा जस्तो ठिङ्ग अटल भएर उभिएको छ। त्यसले गर्दाखेरि मलाई आज पक्रियो इनकेस भनेदेखि तपाईँहरूले नौलो नमान्नु होला नि फेरि।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।